Thank you very much for clicking this video. यो भिडियो क्लिक गर्नुको अर्थ तपाईहरु पनि इजरायल जाने प्रयास गरिरहनु भएको छ, कोसिस गर्दै हुनुहुन्छ अनि अंग्रेजी सिक्दै हुनुहुन्छ र B1 कसरी ल्याउने भनेर चिन्तित हुनुहुन्छ भन्ने कुरा झल्काउँछ। तपाईहरु यति बेला अंग्रेजी सिकिरहनु भएको छ, एक्जाम आइरहेको छ, हताशमा हुनुहुन्छ अनि अनुहार रातो पिरो भइरहेको छ, एउटा मनमा डर छ, गाउँ घरदेखि काठमाडौँसम्म होस्टेलमा, होटेलमा अथवा आफन्तजनकोमा बसेर यो प्रिपेरेसन गर्दै हुनुहुन्छ र कसैलाई देखाउनु छ, आफ्नो प्रोग्रेस देखाउनु छ, कोसिस गर्दै हुनुहुन्छ। मलाई कहिलेकाहीँ माया लागेर आउँछ। मैले 300 जना विद्यार्थीहरू यति बेला ह्यान्डल गरिरहेको छु र ती विद्यार्थीहरूको फेस हेर्छु अनि हताश, देश छोड्न लालायित अनि जस्तो सुकै परिस्थितिमा पनि म जानुपर्छ भन्ने मान्यता। अर्कोतर्फ म हेर्छु जुन सरकारले तोकेको छ त्यो एउटा रिक्वायरमेन्ट, त्यो फुलफिल गर्न कता कता च्यालेन्जिङ जस्तो पनि देखिन्छ, तर कोसिस गर्ने हो भने असम्भव चाहिँ छैन। राइटिङ सकिहाल्नुहुन्छ, रिडिङ सकिहाल्नुहुन्छ, लिसनिङ सकिहाल्नुहुन्छ। स्पिकिङ तपाईहरुलाई प्रब्लम छ, मलाई थाहा छ, तपाईहरु यसैमा अल्झिरहनु भएको छ, मलाई धेरैको क्वेसन आउँछ। यो भिडियो हेर्नुहोला, B1 कसरी ल्याउने क्लियर तरिकाले सिकाउँछु। If you are watching my channel at first time, make sure you guys subscribe and hit the bell icon. भिडियोलाई लाइक गरिदिनु होला, सोसियल मिडियामा सेयर गरिदिनु होला। यसलाई विज्ञापन सम्झिनुहोस् अथवा जे सम्झिनुहोस्, क्लास भइरहेको छ, एउटा तयारी कक्षा केही गाइड गरिदिन्छु। जस्तो सुकै भए पनि एक दिन, दुई दिन, तिन दिन, चार दिन, पाँच दिन, छ दिन, सात दिन एक्जाम नआउन्जेलसम्म मलाई केही सपोर्ट चाहिएको छ, मोडल क्वेसनहरूको सल्भ गर्नु छ र मक टेस्टहरू दिनु छ भने यो नम्बर तपाईलाई मैले डिस्प्ले गर्दै कृपया कन्ट्याक्ट गरेर आउन सक्नुहुन्छ। चाबेल यो गोपीकृष्ण हलको छेउमा, लक्ष्मी सनराइज ब्याङ्कको अपोजिटमा, त्यहाँ हाम्रो सक्सेस अफ चाबेल अनि हाम्रो प्रवास नेटवर्क भन्ने दुईटैवटा इन्स्टिच्युट रहेका छन्। अब स्पिकिङमा B1 कसरी ल्याउने त? पाँचवटा पार्ट हुन्छन्। एउटा पार्ट, फर्स्ट पार्टमा चारवटा सर्ट क्वेसन आउँछन्। सो आन्सर दिँदाखेरि my name is Basanta Nepal भन्नुको ठाउँमा my name is Basanta Nepal, you can call me Nepal only, I am from Dhulikhel. सुन्दाखेरि मजा आउनु पर्यो। What do you do on your free time? I watch YouTube in my free time, but sometimes I make TikTok video also. सुन्दा मजा आयो नि। यस्तै हो, डब्लुएच क्वेसन र सर्ट क्वेसनहरू सिम्पल प्रेजेन्ट टेन्समा बढी आउँछन्। अनि do you like traveling? Yes, I like traveling because it gives me pleasure. I can learn new things about the society. अलिकति एक वाक्य थप दिनुभयो भने मजा आउँछ जस्तो मलाई लाग्छ गाइस है। सो सर्ट क्वेसन 10 सेकेन्डभित्रमा उत्तर दिइसक्नु पर्नेछ। पार्ट 1 सजिलो छ। हामीले एउटा यो बुकलेट तयार गरेका छौँ। यसको पिडिएफ फाइलका लागि यो नम्बरमा वाट्सएप गर्नुहोला। कम्प्लिट मोडल क्वेसनहरू, क्वेसन र एन्सर सहितको फाइल यहाँ छ भनेर भन्न चाहे। पार्ट 2 को कुराकानी गर्छु। पार्ट 2 मा पार्ट 1 जस्तै हो, तर अलिकति डिस्क्राइब गरिदिनु पर्ने हुन्छ। Describe your home town, describe your daily routine. विद्यार्थी यता क्लासमा छन्, यतापट्टि आएर भिडियो बनाएको अवस्था छ, हल्ला खल्ला आइरहेको छ, जस्ट इग्नोर it, मेरो कुरा सुनिदिनु होला। कुनै पनि सेन्टेन्स बोल्दाखेरि कहाँ इजेमार प्रयोग गर्ने, कहाँ V1 प्रयोग गर्ने, कहाँ V4 प्रयोग गर्ने, राम्रोसँग यहाँहरूले बुझ्नुहोला, अध्ययन गरेर मात्रै अगाडि बढ्नुहोला भनेर भन्न चाहे। के के आउँछ त सर, कसरी आउँछ, कसरी लेख्ने, यो पनि इम्पोर्टेन्ट कुरा हुन सक्छ। Describe your home town, describe your place where you born in, अथवा डिस्क्राइब your birth place, कुनै पनि विषयमा आउन सक्छ तपाईहरुलाई। अथवा describe the place where you would like to visit in future, भविष्यमा घुम्ने ठाउँको व्याख्या गर। कुरा त एउटै त हो नि, घुमाएर दिन पनि सक्छ। उत्तर दिने तरिका यही हो। अर्को कुरा डेली रुटिनको विषयमा आउन सक्छ, हिजो के गर्यौ भनेर लेख्न सक्छ।
हैन? अनि मेमोरेबल ट्रिपको विषयमा लेख भन्न सक्छ, एडभान्टेज एन्ड डिसएडभान्टेज लेख आउन सक्छ। कस्ता कस्ता क्वेसन आउँछन् यो सर र हेर्नु होला, यो फाइल तपाईँलाई थाहा हुन्छ है। मैले यहाँ तपाईँलाई देखाइदिएको पनि छु हैन। यो स्टडी गर्नलाई यहाँ मोर देन 30 वटा कुराहरूलाई डिस्क्राइब गरिएको छ। यो सबै कुराहरूलाई डिस्क्राइब गर्ने कुनै सूत्र छ, कसरी सुरुवात गर्ने यो पनि यहाँ छ है। पार्ट 2 मा यस्तो हुँदो रहेछ। पार्ट 3 र 4 भनेको सबैभन्दा सजिलो हो my dear and near viewer, एकदम सजिलो छ। सेन्टेन्स हुँदो रहेछ, पढिदिने हो, रिड अलाउड पढिदिने रहेछ, सेन्टेन्सलाई पढिदिने। पार्ट 3 मा 10 सेकेन्डभित्रमा बोल्नु पर्यो तपाईँहरू। अनि पार्ट 2 को 20 सेकेन्ड है साथीहरू, 20 सेकेन्ड बोल्नुपर्छ। पार्ट 3 मा 10 सेकेन्डभित्रमा सेन्टेन्स पढ्ने। पार्ट 4 मा पनि त्यही हो, तर बाँकी अलिकति लामो हुन्छ। यहाँसम्म तपाईँहरूले कुरा बुझ्नुभयो नि त। यति बुझिसकेपछि अब बल्ल तपाईँहरूलाई अलिकति आनन्द आयो होला, केही बुझे जस्तो लाग्यो होला, वाह अब गर्न सक्छु जस्तो लाग्यो होला, केही इनर्जी मिल्यो कि मिलेन भन्नुहोस् त मलाई ल। यदि केही सिक्नु भएको हो भने यस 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 लेख्दै जानुहोस् र अर्को पार्टको लागि हो भने नेक्स्ट पार्ट लेख्दै जानुहोस् तपाईँहरूले। अनलाइन क्लास पनि छ हाम्रो, बेलुका 7:30 मा स्टार्ट हुन्छ। जोइन गर्न चाहनेहरूले वाट्सएप गर्न सक्नुहुनेछ है। तर आज चाहिँ मलाई वाट्सएप गर्नु भने आज म जोड्न सक्दिनँ, आजको म्यासेजको रिप्लाई म आज गर्न सक्दिनँ। अब भोलि बिहानबाटै रिप्लाई हुन्छ र भोलि बेलुकाबाट क्लास जोइन गर्न सक्नुहुन्छ तपाईँहरू। ओके, र पार्ट 5 मा छौँ हामी यति बेला। लिभ अ म्यासेज भन्ने एउटा हुन्छ, त्यो गर्नुपर्छ तपाईँहरूले। लिभ अ म्यासेज भनेको जब फोन गर्नुहुन्छ मोबाइल अफ हुन्छ र त्यति बेला लिभ अ म्यासेजको अप्सन हुन्छ। अब कस्ता कस्ता क्वेसन आउँछ भने विषयवस्तु दिन्छु नि त हैन। Leave a message to your teacher asking for 3 days leave. You should say who are you and why are you calling and the reason भनेर आउन सक्छ। यो कुरालाई समेट्दै 1 मिनटसम्म बोल्नु पर्यो। तपाईँ आज क्लासमा उपस्थित हुन सक्नुहुन्न। ल मेरा स्टुडेन्टहरूलाई नै मैले म्यासेज छोड्दैन त यो हैन। Leave a short message to your teacher asking for 3 days to leave. You should say who are you and why are you calling and what's the reason you need leave. यसलाई समेट्दै 1 मिनटको तपाईहरुले भोइस मेसेज छोड्नुपर्छ। अब के कसरी लेख्नुहुन्छ त्यो तपाईको कुरा हो, प्लिज लेखिदिनु होला। अब म भने पार्ट 5 लाई एक्सप्लेन गर्छु कसरी गर्ने। सबैभन्दा पहिला तपाईहरुले सम्बोधन गर्नुपर्यो, तपाई कहाँबाट को बोल्दै हुनुहुन्छ। सपोज म सक्सेस हब, म प्रवास नेटवर्कबाट बसन्त नेपाल बोल्दैछु। My name is Basanta Nepal calling from Prabhas network. Okay, एउटा वाक्य। अब why are you calling? I am unable to attend your class today due to my sore throat problem. मेरो घाँटी दुखेको कारणले गर्दा आज म क्लासमा उपस्थित हुन सक्दिनँ भनेर मैले चाहिँ भने। अब यदि तपाईँ विद्यार्थीले भन्नुपर्दा चाहिँ रिजन सहित भन्नुपर्छ। अब म माथिदेखि वाक्य जोडिदिउँ। Good morning sir, my name is Rupa, I am calling from Chabahil, Kathmandu. I can't attend my class today due to my health condition. I have been suffering cold for last 3 days. अब यसैमा सोध्न सक्नुहुन्छ, म जति सक्यो छिटो उपस्थित हुनेछु। हामीले रिजन पनि भन्यौँ। रिजनसम्म आउँदाखेरि एकदमै सिम्पल सिम्पल सेन्टेन्स, अब लम्ब्याउनु पर्यो वाक्यहरूलाई। अब के भन्न सक्नुहुन्छ भने माथिको वाक्यहरूलाई जोड्दै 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 आउनुहोस् है। पर्पोज अफ कलिङ भइसक्यो। I am calling to let you know that I am unable to attend my class for 3 days due to my health condition. I have been suffering cold for last 3 days. I will attend as soon as possible when I get free. Sir, I request you to send all the practicing material in my WhatsApp. It helps me to prepare timely for my examination. I hope you understand my problem and thank you for understanding my issue. Thank you. Have a nice day. Bye-bye.
यो सानो सानो कुराहरूलाई राम्रोसँग लेखिदिनु होला, गफलाई लम्ब्याइदिनु होला। यति लेखिदिनु भयो भने गाह्रो छैन भनेर भन्न चाहेँ साथीहरू। सो पार्ट 5मा तपाईलाई धुवाँ छुटिरहेको छ भने चाहिँ अब म क्लासमै राखेर तपाईहरूलाई एक्सप्लेन गर्छु, सिकाउँछु, आउनु होला है त। बाँकी कुरा भेटेर गर्छु, घाँटी दुखिरहेको छ, बोल्न सक्दिनँ। सबैको जय होस्, all the best guys. Thank you very much for watching my video till time. तपाईँ कुन पार्टमा कन्फ्युज हुनुहुन्छ र के सिक्न चाहनुहुन्छ प्लिज कमेन्ट बक्समा लेख्नुहोला। र अन्य जानकारीको लागि त तपाईँ क्लासमा बस्नुपर्छ, क्लासमा बसेर तपाईँहरूलाई हामीले सिकाउने हो, हाम्रो टिमले तपाईँलाई गाइड गर्छ। अनि यसको कम्प्लिट कोर्स एउटा तपाईँलाई PDF file पनि छ, त्यो पनि तपाईँहरूले लिन सक्नुहुन्छ। वाट्सएप गर्नुहोला भन्दै म बसन्त नेपाल यो भिडियोबाट आज्ञा चाहन्छु। जहाँ जहाँ हुनुहुन्छ आफ्नो ख्याल राख्नुहोस्, स्वास्थ्यको ख्याल राख्नुहोस्, टेन्सन नलिनुहोस् प्लिज प्लिज प्लिज। टाढा टाढाबाट आउनुभएका साथीहरूलाई विभिन्न किसिमका कन्फ्युजनहरू छन्, समस्याहरू छन्, बस्नलाई समस्या छ हैन, त्यो मलाई राम्रोसँग थाहा छ। अनि कसले के भन्यो कसले के भन्यो भनेर हावातालको पछि नलाग्नु होला। सरकारले तोकेको कोर्स हो यो, यो पुरा गर्नै पर्छ, तपाईँहरूले पढ्नै पर्छ। यसमा सेटिङ यो बिचौलियाहरू केही पनि छैनन्, कसैले केही गर्न सक्दैन। नितान्त कुनै पनि कन्फ्युज छ भने दोफेसँग सहकार्य गर्नुहोला। दोफेबाट निकालेका सूचनाहरू आधिकारिक सूचनाहरू हुन्। इजरायलमा यसै गरी सयौँ व्यक्तिहरू गइरहनु भएको छ, तपाईँ पनि जान सक्नुहुन्छ। अरूको पछि नलाग्नुहोला। र अहिलेको समय भनेको पढ्ने हो, अध्ययन गर्ने हो, अगाडि बढ्ने हो। आजको भिडियोले केही ऊर्जा मिल्यो कि मिलेन? ए म सक्छु जस्तो लाग्यो कि लागेन? लाग्यो? लागेको छ भने एउटा लाइकको अपेक्षा राखेँ। See you there guys, bye bye.